अब भने विक्की, विशाल, दुर्गा आमा, श्रुति, मालती, चमेली यिनीहरूको खेल सदाको लागि अन्त्य हुने दिन भने नजिकै आउँदैछ। हो साथीहरू, सही सुन्नुभयो, किनकि रामले मर्नुभन्दा अगाडि नै यो कुरा भने राम्रोसँगले विक्की र विशाललाई भनेका थिए कि यदि मार्न सक्छौ भने मलाई मार, यदि म बाँचेर आएँ भने कानुनको सहारा लिँदिन, सिधै तिमीहरूको छाती चिर्छु भनेर रामले भनेका थिए विक्की र विशाललाई। र यति बेला विक्की र विशालले अन्ततः रामलाई मार्न भने असफल भइसकेका छन्। हुन त उनीहरूले यति बेला रामलाई मारिसक्यौँ र मारेर हामीले सडकमा फ्यालिदिइसक्यौँ भनेर गाउँमा खबर गरिदिइसकेका छन्, अर्थात् दुर्गा आमा त्यस्तै श्रुतिलाई भने उनीहरूले खबर गरिदिइसकेका छन्। तर पनि अहिलेसम्म राम जीवितै अवस्थामा छन् भन्ने कुरा भने उनीहरूलाई थाहा छैन र हामीले बल्ल बल्ल यत्रो समयदेखिको मार्न नसकेको रामलाई पनि अन्ततः मार्न सफल भयौँ भनेर यति बेला उनीहरूले विजय उत्सव भने मनाइरहेका छन्। तर अब उनीहरूको साम्राज्य सदाको लागि ध्वस्त पार्नको लागि रामले नयाँ रूप लिएर आउँदैछन् भन्ने कुरा भने आँधी बेरी भन्दा पनि तुफान रूपमा अब राम छिटै नै उनीहरूको जिन्दगी तहस नहस गर्नका लागि छिटै नै फर्किनेवाला छन्। साथीहरू, तपाईँहरू पनि जतिसक्दो चाँडो रामले यी अपराधीहरूलाई एक एक गरी तह लगाएको हेर्न चाहनुहुन्छ भने र हेर्न एकदमै धेरै आतुर हुनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोस् है त। त्यस्तै साथीहरू, कमला र मुनाले पनि कुरा त बुझे तर एकदमै ढिलो मात्र बुझे। उनीहरूले वास्तविक कुरा बुझ्दाखेरि एकदमै ढिलो भने भइसकेको थियो। त्यस्तै उता दुर्गा आमाले पनि यस्तो मजाले जाल खेलिन् कि राम, कमला र मुनालाई फुटाउनको लागि दुर्गा आमाकै मुख्य हात छ भन्ने कुरा कसैलाई पनि अहिलेसम्म सुइँको पनि लागेको छैन। तर पनि उनीहरूले जति नै कोसिस गरे पनि अब केही समय पछाडि फेरि राम, कमला र मुना एक हुन्छन् पक्कै पनि। यति बेला कमला र मुनाले पनि रामलाई खोज्नुपर्छ भनेर आवाज भने उठाइरहेका छन् र अब उनीहरू पक्कै पनि मेरो विचारमा आफै नै रामलाई खोज्नको लागि सहर आउनेवाला छन्। र उता रमेश पनि यति बेला रामलाई खोज्न भनेर सहर भने आइसकेका छन्। तर रामसँग पक्कै पनि रमेशको भेट भने हुनेवाला भने छैन, किनकि यति बेला जुन केटीले रामलाई फलो गरिरहेकी थिइन् त्यो केटीको बोसले भने यति बेला अर्थात् त्यो केटीको सरले भने यति बेला रामलाई अस्पताल पुर्याउन भनेर अस्पताल ल्याएका छन् र अब हाई सेक्युरिटीमा राखेर रामलाई पनि उपचार गर्नेवाला छन्। र अब विक्की विशालहरूले राम जीवितै अवस्थामा छ भन्ने कुरा चाल पाए पनि कुनै पनि हालतमा अब रामलाई मार्न भने सक्नेवाला भने छैन। र राम अब छिटै नै अस्पतालबाट डिस्चार्ज भइसके पछाडि अब रामले नयाँ रूप धारण गरेर भने यी अपराधीहरूलाई एक एक गरी तह भने लगाउनेवाला छन्। साथीहरू, राम जतिसक्दो चाँडो अस्पतालबाट निकाल्नुपर्छ र यी अपराधीहरूलाई, यी पापीहरूलाई एक एक गरी तह लगाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ र तपाईँहरू पनि रामले यी अपराधीहरूलाई एक एक गरी तह लगाएको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।